हे भेरी पारी दिनुभयो बाबाले, हे भेरी पारी दिनुभयो बाबाले, तर नसकिन आइनबरीलाई, तर नसकिन।
घरमुनि काकडीको बिरुवा, मुनि काकडीको बतिलो, टिपन सकिन खैनबरीलाई, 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 टिपन सकिन खैनबरी। हे मुगलिन पारी दिनुभयो आमा, मुगलिन पारी दिनुभयो आमा, तर नसकिन आइनबरीलाई, तर नसकिन। नस्पातीको बिरुवा घरमुनि, नस्पातीको बिरुवा, टिपन सकिन खैनबरीलाई, टिपन सकिन खैनबरीलाई, टिपन सकिन बरीलाई, टिपन सकिन खैनबरीलाई। हे भेरी पारी दिनुभयो बाबा, भेरी पारी दिनुभयो बाबा, तर नसकिन आइनबरीलाई, तर नसकिन। हे घरै मुनि बेलौतीको रुख, घरै मुनि बेलौतीको रुख, टिपन सकिन खैनबरीलाई, टिपन सकिन खैनबरी।
साग काटी मुनि पालुङ्गाको साग, काटी मलाई नभने गाईले खाएको, काटी मलाई नभने गाईले खाएको। ए छोटो छोटो कपाल मिनी स्कर्ट लाएको, कपाल मिनी स्कर्ट लाएको, नक्कलबारी नभने चल्ती आएको, नक्कलबारी नभने चल्ती आएको।
कति घन्टा भयो? कति भयो? पुग्यो भने 2 घन्टा पुग्यो। अब हुन्छ होला नि यो।
कट गरियो त।
मेरो
कट गरी गरी ल्याइहाल्यो।
घरै र मुनि काँकरीको झाल, घरै र मुनिको काँकरीको झाल, काटी मलाई नभने गाईले खाएको, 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 काटी मलाई। ए आधी कपाल खैरो छ, आधी कपाल कालो छ, आधी कपाल खैरो छ, आधी कपाल कालो छ, नक्कलबारी नभने चल्ती आएको, नक्कलबारी नभने चल्ती आएको, नक्कलबारी नभने चल्ती आएको।
यहाँबाट माथिको तार जोडिदिनु पर्ने क्या एउटा, यहाँबाट एउटा तार जोडेर त्यहाँ लगिदिनु पर्ने खासमा।
हे घरै र मुनिको हरियो धान, घरै र मुनिको हरियो धान, काटी मलाई नभने चल्ती आएको, काटी मलाई। काटी मलाई नभने गाईले खाएको, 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 काटी मलाई नभने गाईले खाएको। नभने च्यातिएको पाइन्टलाई मलाई नभने, च्यातिएको पाइन्टलाई मलाई नभने, नक्कली नभने चल्ती आएको, नक्कलबारी नभने चल्ती आएको।
रुँदै बैठकको कोलैमा रुँदै
बाबा तिम्रो यति दुःख गरिन आज मलाई आँगनीमा डोलीभरि।
ए सानो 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 बाखरीको पाटो, सानो सानो बाखरीको पाटो, पल्टिँदै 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 खोलीभरि पल्टी पल्टी। सानो सानो काँकरीको बोटिलो टिप्न सकिन खाइन बरिलो, सकिन खाइन बरिलो, टिप्न सकिन खाइन बरिलो, टिप्न सकिन खाइन बरिलो, टिप्न सकिन खाइन बरिलो, टिप्न सकिन खाइन बरिलो।
नमस्कार, यहाँको नाम के पर्यो?
रमा बस्नेत, घर नि गाउँछ
रमा बस्ने, घर चाहिँ गाम्चा। पहिला पहिला पुरानो घरै यहीँ हो?
पहिला।
ए, अनि पुरानो घर काठमाडौँ भइकन पनि हाम्रो पश्चिमतिरको दिदीबहिनीहरूले यहाँले कसरी सहयोग गरिरहनु भएको के छ? यहाँहरूले यहाँ सबैजना गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जाका दिदीबहिनीहरू हुनुहुन्छ,
राम्रो काम गर्नु अब सहयोग गर्नु परिहाल्यो।
सहयोग गरिरहनु भएको छ। जे होस्, तपाईँहरू मिलेर बस्नु भएको छ।
हजुर हजुर।
हाम्रो पश्चिमतिरको दिदीबहिनीहरूलाई यहाँको सहयोगले गर्दाखेरि आज यो कार्यक्रम भएको छ।
हजुर हजुर।
यसरी यहाँको नाम,
मेरो नाम सीता गैरे, मेरो यहीँ भत्कापट्टिमै हो।
घर चाहिँ भत्केपाटीमा हजुरको पनि, हजुर पनि यहीँको पुरानो बासिन्दै?
हजुर। होइन होइन, म मेरो बाहिर पाल्पा।
कुन ठाउँबाट आउनु? पाल्पाबाट आउनु भएको।
हजुर
पाल्पामा त यो तिजको गीतहरू त गाइहालिन्छ होइन, पश्चिमको गीतहरू, विशुद्ध पश्चिमको गीतको आज कार्यक्रम छ, यहाँहरूले राख्नु भएको छ।
हजुर
यो कार्यक्रममा गाउँको झल्को मेटिने खालको छ।
हजुर।
यहाँहरूलाई कस्तो लागेको छ यो आज काठमाडौँमा आएर पनि गाउँको झल्को मेटिने खालको कार्यक्रम गर्दाखेरि कस्तो छ? यहाँहरूको महिला दिदीबहिनीहरू के छ थोरै बताइदिनुहोस्।
हाम्रो चाहिँ अहिले हामीले चाहिँ के सोच्छौँ भने बाहिरभित्र यस्तो यस्तो भन्ने सोच सबै जो जति साथीहरूको थियो, तर अहिले चाहिँ त्यो एकदमै निर्मूल भइसकेको छ। कसैलाई पनि यो अहिले चाहिँ हामी बाहिरबाट आएर यहाँ बसेको, उता भित्रको मान्छे हो बाहिरको मान्छे हो भन्ने कुराहरू चाहिँ उहाँहरूले केही पनि भन्नुहुन्न होइन। अहिले चाहिँ हामी सबै एउटा नेपाली हो, हामीले चाहिँ आफ्नो मौलिक उहरू चाहिँ देखाउनुपर्छ र गाउँ गाउँमा भइरहेको त्यो हाम्रो रीतिरिवाजहरूलाई पनि अगाडि ल्याउँदै जाउँ भन्ने चाहिँ भइरहेको कारणले गर्दाखेरि हामीले पनि सबैतिरबाट चाहिँ जति नै बिजी भए पनि हेल्प गरिरहेछौँ र अब पनि गर्छौँ।
यता दिदीको नाम?
सुवर्ण रावल।
सुवर्ण रावल, घर चाहिँ यहीँ हो, पहाड घर?
यिनै भत्कापाटी हो कि त्यो होइन, यिनै हो मेरो, यिनै हो।
सुरुदेखि नै यहीँ भएको हुनाले हाम्रो पश्चिमको दिदीबहिनीहरू घुलमिल भएर यसरी आज एकै ठाउँ हुनुहुन्छ तपाईँहरू।
अँ।
कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो पश्चिमको दिदीहरू राम्रा हुँदो रहेछन् कि मनका राम्रा हुँदो रहेछन् कि नराम्रा हुँदो रहेछन्?
मनका नि राम्रा, एकदम मिल्ने मिलनसार, हामी सबैजना मिलेरै बसेका छौँ होइन।
हजुर।
अब दिदीबहिनी जहाँको भयो नि त अब एउटै नेपाली नै हो।
जे होस्, काठमाडौँको यो किर्तिपुरको यो भत्केपाटी यो गाम्चामा हाम्रो पश्चिमतिरको धेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरूको सहकार्य, दिदीबहिनीहरूको यो जम्का भेट, अनि तपाईँहरूको यो एउटा युनिट पनि छ, 70-80 जनाको एउटा कति जनाको एउटा युनिट छ, 88 जनाको एउटा समूह छ, मिलेर बस्नु भएको छ अहिलेसम्म होइन?
88जना छ, एकदम मिलेर बसेका छौँ।
यता दिदीको नाम,
मिना महत।
घर चाहिँ गुल्मी।
चाहिँ गुल्मी।
अनि गुल्मीदेखि यहाँ हाम्रो काठमाडौँको दिदीबहिनीहरूसँग आएर यसरी यो गाउँको झल्को मेटिने खालको तिजको गीतको कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई कस्तो लागेको छ? गाउँको झल्को मेटिएछ कि मेटिए छैन? फेरि गाउँमै जाने मन छ कि यहीँ बस्ने कि के छ?
एकदमै मेटिएछ, एकदम राम्रो छ। म त 15 वर्ष भइसक्यो यो ठाउँमा बसेको, यही ठाउँमै बसेको।
हजुर।
अनि त्यही यो सबैसँग यहाँको दिदीबहिनीहरूसँग पनि सबै मलाई राम्रो लाग्छ। अनि लोकल गीतहरू उहाँहरूले पनि मन पराउनुहुन्छ। अनि त्यही भएर हामी 88 जनाको समूह मिलेर बसेका छौँ।
यहाँहरूले पश्चिमतिरको तिजको गीत मनपर्छ यहाँहरूलाई?
मनपर्छ, अहिले धेरै वर्ष भइसक्यो नि त यहाँ आएर सुनेको त सबै साथीहरूले गाउँछन्।
पहिला काठमाडौँमा त्यो तिजको गीतहरू त गाउँदैन है।
हाम्रो हुँदैन
हामी त वर्षै पछि यो कार्यक्रम चाहिँ जहिले पनि हामी दर्शनी कार्यक्रम राखेका हुन्छौँ होइन।
यहाँ गरिरहेछौँ कि
हाम्रो त अरू नै कार्यक्रम हुन्छ होइन, यस्तो हुँदैन।
त्यसले गर्दाखेरि पनि सधैँ गाउँछौँ कि हामीले।
तर यहाँ सबै सङ्गत गर्दाखेरि अब अलिअलि आइसक्यो हाम्रो पनि।
तपाईँले पनि मेसो पाउनु थाल्नुभयो।
हाम्रो चाहिँ काठे गीत हुन्छ।
काठे गीत हुन्छ, काठे गीत हुन्छ। अनि काठे गीत गाउन आउँछ थोरै हजुरलाई? ल आउँछ थोरै, एउटा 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 गाइदिनु थोरै, यहाँहरूले ताली बजाउनुहुन्छ जसो छ त्यस्तै गाइदिनुहोस् त।
गाउनु यहाँको तिजको एउटा गाइदिनु।
यहाँको तिजको गाइदिनुहोस्, एउटा जे गाए पनि हुन्छ, तपाईँहरूको आफ्नो कल्चर।
चरी गुडाइमा भन्ने गाउनुहोस् कि चरी।
आउँदैन। चरी गुडैमा आफ्नो घाँटी पनि बसेको।
ल गाउनु गाउनु,
चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा, तिमी जाने म पनि जाने यो देशको पानी नखाने चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा।
ताली बजाइदिनु। धन्यवाद यहाँहरूले समय दिनुभयो। विशेष गरी यहाँहरू केही छ मनमा केही छ भने भनिहाल्नुहोस्।
एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ, ठिकै छ। हामी यहाँहरूको निमन्त्रणा
हामी खुसी लागिरहेछ, हामीले अहिलेसम्म होइन यस्तो गर्नु पाएको थिएनौँ, खुसी लागिरहेछ।
हाम्रो विशेष गरी गुल्मी अर्घाखाँचीमा बस्ने दिदीबहिनीहरूले हामीलाई बोलाउनु भएको थियो। यहाँ हामीले यसो गर्छौँ भाइ, यो हाम्रो यो सबैलाई पुऱ्याइदिनुहोस्, देश विदेशमा बस्ने नेपालीहरूलाई पुऱ्याइदिनुहोस् भनेर। अनि हामी यहाँ काठमाडौँमा बस्ने दिदीबहिनीहरू पनि यहाँ सँगै हुनु चाहिँ बडो खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।